पर्दा पछाडि 10 वर्षे जनयुद्धको आगो बालेर 2063 पछि खुल्ला राजनीतिमा आएका प्रचण्डको सुरुवाती क्रेज लोभ लाग्दो थियो। 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा प्रत्यक्षतर्फ 120 सिटसहित माओवादी पहिलो पार्टी बन्दा प्रचण्ड स्वयं काठमाडौँ 10 र रोल्पा 2बाट भारी मतले विजयी भएका थिए। त्यति बेला उनलाई लागेको थियो काठमाडौँको मुटुमा अब सधैँ राज चल्नेछ। त्यसैले रोल्पा जस्तो आधार इलाका छाडेर उनले काठमाडौँ रोजे। तर कटुवाल प्रकरण र सत्ताको उन्मादले उनलाई यति तल झार्यो कि उनी त्यसपछि कहिल्यै पनि उठ्न सकेनन्। 2070को दोस्रो संविधान सभा निर्वाचनसम्म आइपुग्दा सुप्रिम कमान्डरको जादु फिक्का भइसकेको थियो। काठमाडौँ 10मा प्रचण्डले काङ्ग्रेसका स्थानीय नेता राजन केसीसँग लज्जास्पद हार बेहोर्नु पर्यो। अझ रोचक त के छ भने उनी दोस्रो पनि भएनन्। एमालेका सुरेन्द्र मानन्धर भन्दा पनि पछि पर्दै प्रचण्ड तेस्रो स्थानमा खुम्चिए। उता मधेसको सेन्टिमेन्ट क्यास गर्न सिराहा 5 पुगेका उनी त्यहाँ पनि झिनो मतान्तरले मात्रै इज्जत जोगाउन सफल भए। एमालेका लीलानाथ श्रेष्ठसँगको त्यो प्रतिस्पर्धाले नै देखाइदिएको थियो प्रचण्डको जग हल्लिसकेको छ। काठमाडौँले लखेटो, सिराहाले तर्सायो, त्यसपछि सुरु भयो प्रचण्डको सेफ ल्यान्डिङको यात्रा। 2074मा चितवन रोजे, जित्नेका लागि एमालेसँग गठबन्धन गरे। तर 5 वर्ष नबित्दै चितवन पनि उनलाई असुरक्षित लाग्न थाल्यो। 2079को निर्वाचनमा चितवनवासीलाई धोका दिँदै उनी रातारात गोर्खा पुगे। आफैले कुनै बेला कारवाही गरेका बाबुराम भट्टराईको फेर समातेर सांसद त बने, तर उनको पार्टी माओवादी भने खिँदै खिँदै अस्तित्व रक्षाको सङ्घारमा पुग्यो। प्रचण्ड फेरि एकपटक जुरुक्क उठ्ने प्रयासमा छन्, जसका लागि वाम घटकका नाममा 15 भन्दा बढी दललाई समेटेर नेपाली कम्युनिस्ट पार्टी नेकपा बनाएका छन्। अहिले माओवादी सिद्धान्त नै त्यागेर नेपाली कम्युनिस्ट पार्टीको खोल ओढेका प्रचण्डको नजर अब धादिङ जिल्लामा परेको छ। हरेक चुनावमा निर्वाचन क्षेत्र फेर्ने आफ्नो विशेषतालाई निरन्तरता दिँदै उनले आगामी चुनावका लागि धादिङलाई सुरक्षित देख्न थालेका छन्। बुधबार धादिङमा गरिएको शक्ति प्रदर्शन र आमसभा त्यसैको रिहर्सल हो भन्दा फरक पर्दैन। यसअघि एकीकृत समाजवादीका राजेन्द्र पाण्डेले जितेको त्यो क्षेत्रमा आँखा गाड्नुको अर्थ स्पष्ट छ। प्रचण्डलाई थाहा छ गोर्खामा पनि अब उनको दाल गलिसक्यो। आफूलाई हार्ने डर लाग्न साथ निर्वाचन क्षेत्र परिवर्तन गर्नु प्रचण्डको पुरानो बानी हो। जेन्जी आन्दोलनपछि अत्तालिएका प्रचण्ड कम्युनिस्ट घटकहरू मिलाएर फेरि एकपटक प्रधानमन्त्री बन्ने दाउमा छन्।
तर राष्ट्रप्रतिको जिम्मेवारी, यो राष्ट्र जसरी पनि बचाउनु पर्छ भन्ने कुरामा, समाजवादको यात्रा जसरी पनि अगाडि बढाउनु पर्छ भन्ने कुरामा हामी कुनै जेनजी युवाभन्दा कम पनि छैनौँ। अन्तिम समयसम्म हामी त्यो भूमिका पुरा गर्न चाहन्छौँ।
राजनीतिमा एउटा उखान छ, जनताको मन जित्ने नेता भूगोलसँग डराउँदैन। तर प्रचण्डको हकमा यो लागू हुँदैन। हरेक 5 वर्षमा मतदाता फेर्नु, जिल्ला फेर्नु र सिद्धान्त फेर्नु उनको राजनीतिक धर्म बनिसकेको छ। प्रश्न उठ्छ, के प्रचण्ड साँच्चै देश बनाउन चाहन्छन् वा केवल आफ्नो सांसद पद र प्रधानमन्त्रीको कुर्सी सुरक्षित गर्न चुनावी टुरिस्ट बनिरहेका छन्? धादिङवासीले पाहुना उम्मेद्वारलाई स्वागत गर्लान् वा काठमाडौँ र चितवनले जस्तै बिदा गर्लान्, त्यो त समयले नै बताउनेछ।